म पसल लाग्नुपर्ने हुन्छ। अनि आज पसल खोलेको 88 दिन भइसक्यो। दुवैतिर बाटो रिजाब हालिरह हो।
तिम्रो हेरिरहेको हुन्छु क्या म।
धन्यवाद।
मैले पहिला बनाउनु खोजेको, बोल्नै नसकेर।
मेरो पसलमा के खाने तिमीहरू?
साथीसँग गएको, खालि केटी मात्र देखाउँछ।
अनि मम्मीहरूले पैसा पठाउँछ नि त तिमीहरूलाई? बडी बिल्डर हो नि फेरि, होइन? पैसा नपठाइकन त्यत्तिकै फ्रीमा कहाँ आउँछ त? खतरा छ नि है, सिक्स प्याक टक्क निक्लेको होइन? हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nobel Jang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबजनालाई गुड मर्निङ। अहिले चाहिँ म उठिवरी हातमुख धोइसकेर चट्ट खानापिना खाएर अब चाहिँ म पसल जान लागेको। अनि त्यही हो, पसल लाग्थ्यौँ होइन। अनि अहिलेको टाइम चाहिँ के भइरहेछ भने अहिले घरतिरै अलिअलि बुवाहरू सबैजना घरमा बिजी हुनुहुन्छ नि त, घरको कामहरू छ। अनि पानी परेकोले अब यो मलहरू बारीमा हाल्नुपर्ने अनि बारी जोत्ने कामहरू चल्न लागेको छ। त्यही भएर अहिले चाहिँ अब बुवा खाना लिएर आउनु नभ्याउनु हुनुभएकोले चाहिँ म अहिले खाना खाएरै पसल जाने गरेको छु। लगभग 3-4 दिन जति भइसक्यो। अनि त्यही हो, अब चाहिँ म पसल लाग्नुपर्ने हुन्छ। अनि आज पसल खोलेको 88 दिन भइसक्यो। हेर्दा हेर्दै अब 3 महिना पुग्नै आँट्यो है। ल म चाहिँ अहिले यहाँ मन्दिर ठाडो आइसकेँ। अनि म चाहिँ अहिले पसल हिँडेको। अघि हिजोको भ्लगहरू डिलिट नभएको कारणले चाहिँ भिडियो बनेन छ कि स्पेस फुल भएछ। अनि फेरि अहिले भिडियो डिलिट हानिवरी चट्ट स्पेस खाली गरेर फेरि भिडियो गरेको। आम्बो, दुवैतिर बाटो रिजाब हानिरह हो। केटाहरूको चाक चाहिँ डेन्जर थेचारिरह होला है। के हो दाइ, हानिदिने क्या हो मलाई? रेट दाइ यार, हानिदिने के हो मलाई? त्यही भएन नि त्यस्तो। कहिले आउनुभयो दाइ?
पसलतिर अब?
अब पसल।
सामान पसलको?
टाढै हिँड्नुभयो? ए, घुमघाम। ल। नाम छ त। ल, लाग्यो दाइ। ल, म अहिले यहाँ भीमसेन चोक आइपुगेँ। अब चट्ट लाग्दिने पसलतिर। ल, अब चाहिँ सामानहरू राखौँ। जस्ट पसलमा आइपुगेँ, यहाँ अगाडि पसल छ। र अहिले चाहिँ मैले यहाँ सामानहरू लिएर आइसकेँ। अब त्यहाँबाट म्याट ल्याउनु बाँकी छ। अनि चट्ट यहाँ म्याट ओछ्याएर सामानहरू भिजाउनु पर्ने है। अनि त्यही हो, आजको पसल चाहिँ स्टार्ट भयो है त। ल।
हेलो, हेलो। आरामै छौ? तिम्रो हेरिरहेको हुन्छु क्या म।
धन्यवाद। म दिइहालेँ। कुन दियो?
भर्खर थाप्ला पसल? कतिखेरदेखि गर्छौ?
हजुर?
कतिखेरदेखि अब?
मैले गर्ने चाहिँ प्रायः बिहान हुन्थ्यो हुन चाहिँ, आज अलिक ढिलो आयो।
उसमा पनि भाइरल हो है।
टिकटकमा यताउता युट्युबले बनाइरहेकै हुन्छ।
अहिले पनि बनिरहेको छ।
ए, बनिरहेकै छ।
अहिले
तिम्रो सब्सक्राइब।
अहिले चाहिँ मैले यहाँ पसलको सामानहरू सब मिलाएर राखिसकेँ जस्ट यता। अनि ब्रदर आउनुभएको छ, उहाँ झापा दमकबाट अहिले काठमाडौँ हिँड्नु भएको। अनि यता दाजुहरू हुनुहुन्छ, र अघि स्कर्पियोमा सरहरू आउनुभएको थियो, उहाँहरू जानुभयो। अहिले पसलमै बसिरहेको छु।
मैले पहिला बनाउनु खोजेको, बोल्नै नसकेर।
ए, तपाईँले?
बोल्नै नआउने।
बानी हुनुपर्छ, बिस्तारै बानी हुन्छ।
साथीसँग गएको, खालि केटी मात्र देखाउँछ।
मेरो पसलमा अहिले दाजुहरू आउनु भएको छ। उहाँहरू चाहिँ अहिले काठमाडौँबाट यता, उहाँ दाजु मुर्कुचीसम्म अनि उहाँ चाहिँ सप्तरीसम्म हिँड्नु भएको रहेछ। ओइ, ओहो, के लिएर आएको? लडेला उता। यहाँ छोराछोरी आइपुगे हाम्रो डन होइन, के छ?
ठिक छ।
नुहाइधुवाइ गरेर आएको हो, चिटिक्क भएर आइदियो हो। अनि उहाँ दाजुहरूले चाहिँ मेरो भिडियो पनि हेर्नुहुँदो रहेछ। स्पेसली दाजुलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा। अनि अर्को चाहिँ मेरो पसलमा आइदिनु भयो, हजुरलाई स्वागत साथै, अनि फेरि पनि धन्यवाद।
मेलामा आइरहन्छ।
हस् हुन्छ, आउँदा जाँदा निक्लिरहनु होला। ए हस् हुन्छ, राम्रोसँग जानु होला। हस् धन्यवाद फेरि पनि हजुरलाई। हस् हस् धन्यवाद, शुभयात्रा, राम्रोसँग जानु होला। मेरो पसलमा के खाने तिमीहरू? हँ, के खाने भन त?
चक्लेट।
चक्लेट। पैसा ल्याएछ मम्मीले? पैसा ओह झन्डै लडे। पैसा पठाउनु भएको छ? अहिले बस्नु, ऊ त टुलमा बस्नु, टुल लिएर आइज जा। उहाँ अगाडि छ। त पनि त्यही लिएर आइज बुढा। अहिले मान्छेहरू आएपछि दिनु। अनि मम्मीहरूले पैसा पठाएको नि त तिमीहरूलाई?
पैसा पठाउनु भनेर पैसा नपठाए।
ए पैसा पठाएनन्? अनि पैसा नपठाइकन अनि यहाँ त्यत्तिकै फ्रीमा कहाँ आउँछ त? फ्रीमा चटपटे आउँदैन त। म चाहिँ अहिले यहाँ पसलमा बसिरहेको छु होइन, तपाईँहरूलाई एउटा कुरा देखाउँछु ल। म पर चाहिँ होइन मेरो साथी मस्त नुहाइरहेको छ कि निशान भाइ। निशान भाइ के छ? के छ? आ बडी बिल्डर हो, सही देखिरहेको छ ज्यादै भाइको होइन। हुन चाहिँ ऊ र म अलि एजले चाहिँ डिफ्रेन्ट हो, तर हामी सँगै सँगै हुर्केकोले साथी नै हो, तर बोलाउनु चाहिँ म भाइ नै भनेर बोलाउँछु होइन। हिजो मैले भनेको थिएँ नि तपाईँहरूलाई, हाइटले जेठो कान्छो हुँदैन कि उमेरले हुन्छ। उमेरमा म ऊभन्दा अलिकति एजेडै हो है। जस्ट निशान भाइलाई भेट्न गइदिउँ। ए ए ए आमा, राइडर राइडर यो यो खतरा तोकिरहेको त यार बाइक त आम्बो। निशान भाइ के छ? ज्यान देखा न तेरो बडी बिल्डर देखा न, बडी देखा न। बडी बिल्डर हो नि फेरि होइन। के छ निशान भाइ, ठिक छ? खतरा छ नि फेरि निशान भाइको ज्यान। अगाडिबाट देखाउँछु ल म तपाईँहरूलाई। खतरा छ नि है, सिक्स प्याक टक्क निक्लेको होइन, सुकेको ज्यान, सुकेको बडी हो नि फेरि। गर्लफ्रेन्डको फोन आइदिएर फेरि हो।
हेलो,
तु मेरे से प्यार करती है कि नहीं? ल अब चाहिँ मैले यहाँ चटपटे बनाउनु लागेको।
ओके भाइ।
हेर्नु त्यो स्कुटरमा।
भाइ भाइरल भएको छ नि।
ए फेरि भाइरल।
अहिले केटीसँग बसिरहेको गाडीतिर।
यसो फन गरे कमेडी, भ्युवर्सहरूलाई अलिअलि इन्टरटेनमेन्ट पनि दिनु पऱ्यो नि त।
कमेडी हाम्रो छ नि।
त्यत्तिकै हाँस्नु भने त त्यत्तिकै त हान्नु पऱ्यो। को भाइरल बुढेसकाल लागिसक्यो, कुनै केटीले पट्याउँदैन के गर्नु।
पत्याउला नि, काहीँ न काहीँ होला,
अहिलेसम्म बिगारेको छैन के गर्नु।
काहीँ न काहीँ होला नि, जुरेको।
यता आएर भन्न, अगाडि आएर भन्न।
हजुरहरूले नभेट्नुको
अगाडि आएर भन्न, यहाँ आएर।
अहिले चाहिँ मैले यहाँ दाईहरूलाई चटपटे बनाएर दिइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो चटपटे?
एकदम मिठो। नवलजङ भाइलाई चाहिँ भेट्ने चाहना पनि थियो, हेरी पनि राखेको थियौँ।
हजुर,
हामी उदयपुरै बासी भएर पनि ठ्याक्कै यहाँ चाहिँ कहिले आउला भेटौँला भाइलाई भनेर भेट्नु पनि पाइयो, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हस् सर है, म हजुरलाई यो
हजुरहरू यहाँ मेरो पसलमा आउनुभयो, मलाई नि खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद,
चटपटे चाहिँ एकदम उदयपुर भोरलेको भाइ चाहिरहेछ, एकदम मिठो आउँछ,
धन्यवाद।
मिठो लाग्यो।
तपाईँहरू पनि यसो भाइकोमा आएर पनि बसेर
एकदम भाइकोमा चाहिँ एकदम त्यहाँ
भेट्नु होला।
यहाँ अगाडि धारा पनि रहेछ, पानी एनी टाइम आउँदो रहेछ। तपाईँलाई नआउँदा पनि केही फरक पर्दैन।
उहाँ छ है धारा।
धारा पनि एकदम आउँदैछ एनी टाइम, नआउँदा पनि केही फरक पर्दैन, एकदम
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हरियाली ठाउँ छ।
अनि उहाँ दाजुले चाहिँ स्पेसली मलाई म काठमाडौँ जाँदाखेरि त्रिपुरेश्वरको रामेछाप होटलमा देख्नु भएको रहेछ।
30 अँ रामेछाप खेलाडी खाजा घरमा देखेको थिएँ,
तपाईँहरूलाई याद छै छैन, मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने थाहा होला। म रग्बी गेम हेर्न जाँदाखेरि हामी ग्रुपै उहीँ हाम्रो कोसी सरी यो गोर्खाली रग्बी क्लबको ग्रुप नै हामीले रामेछाप होटलमा खाजा खाने गरेको थियौँ। जस्तै दाइले देख्नु भएको रहेछ, खुसी लाग्यो।
एकदम
अनि उहाँ चाहिँ मेरो पुरानो भ्युवर्स हुनुहुँदो रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो एकदम।
अनि स्पेसली मेरो पसलमा आइदिनु भयो हजुरहरू, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि स्वागत पनि छ हजुरहरूलाई मेरो पसलमा। ल अब चाहिँ यहाँ दाजुहरू जान लाग्नु भएको छ, जस्ट मेरो पसलमा आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। दाजुहरू हुनुहुन्छ चट्ट। अनि यहाँ ट्याक्क हाम्रो बाहुन दोस्त आइपुग्यो। के छ दोस्त? पण्डित दोस्त। ल हस्, राम्रोसँग जानु होला। हजुरहरूलाई शुभयात्रा दाजु।
ल भाइलाई सबैले सब्सक्राइब गरेर भाइलाई एकदम
माया गरेर लाइक सपोर्ट दिनु होला।
माया गरेर लाइक भ्युज भाइलाई एकदम चाँडोभन्दा चाँडो भाइरल बनाइदिनु पऱ्यो, यति हो हामीले भन्नुपर्ने।
हस्, धन्यवाद हजुरहरूलाई। आजको भिडियोलाई एन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो प्लिज कमेन्टमा गएर भन्नु होला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पछाडि बेल आइकन कल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकन कल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू पनि हेर्न पाउनुहुन्छ र साथसाथै मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love so all of you guys. Bye bye, Jay Nepal, love you all, peace.